दोस्रो कोरिन्थीको पुस्तक 9 अध्याय यसको 2 पद, किनभने म तिमीहरूको तत्परता जान्दछु, यसको विषयमा म्याकेडोनियाका मानिसहरूका सामुन्ने तिमीहरूको गर्व गर्दै मैले भनेथेँ कि पोहोर सालदेखि अखैया तयारी भइरहेको छ। तिमीहरूको जोशले तिनीहरूमध्ये धेरैजसोलाई उत्तेजित पारेको छ। तिमीहरूको उत्साहले तिनीहरूमध्ये धेरैजसो मानिसहरूलाई काम गर्नको लागि प्रेरणा दिएको छ। धेरैजसो मानिसहरूले हृदयदेखि नै भरिएर हरेस खाँदै निरुत्साहित हुँदै अब केही पनि गर्न सकिँदैन भनेर बसिरहेको अवस्थामा या अब के नै गर्ने हो र भन्दै सोचेर बसिरहेको अवस्थामा जब नजिकैका मानिसहरूको कामहरूलाई देखेर उत्साहित हुँदै फेरि आफ्नो काम नयाँ तरिकाले गर्ने प्रयास गर्दछन्। हामीहरूको चारैतर्फ बस्ने मानिसहरूमा उत्साह फैलाउनेहरू हामी बन्नुपर्दछ। यदि यस्तो गर्नु छ भने सबैभन्दा पहिला हामीमा उत्साह अनि ऊर्जाले भरिनु पर्दछ। यस प्रकारको उत्साह अनि ऊर्जा हामीमा पवित्र आत्माद्वारा प्राप्त हुन्छ। यदि हाम्रो हृदय भरिएर थकित भएको छ भन्ने लागेमा तुरुन्त हामीले प्रार्थना गर्नुपर्दछ। यदि सम्भव छ भने धेरैभन्दा धेरै समय पवित्र आत्मामा प्रार्थना गरौँ। त्यतिबेला हामीले पवित्र आत्माको शक्तिको अनुभव वा महसुस गर्न सक्नेछौँ। हामीहरूको आत्मामा पवित्र आत्माको शक्ति नभरुन्जेलसम्म प्रार्थना गरिरहौँ। हामीहरूको विरुद्धमा सबै कुरा छन् भन्ने थाहा छ भने पनि परमेश्वरले हामीहरूको निम्ति केही न केही गरिरहनु भएको छ भन्ने कुराको विश्वास गरौँ। परमेश्वरले आफ्ना भक्तजनहरूको प्रार्थनाको उत्तर अवश्य दिनुहुनेछ भन्ने कुराको विश्वास गरौँ। यो कुरालाई हामीहरूका वरपरका मानिसहरूलाई पनि भनौँ। हामीहरूले बोलिने हरेक शब्दहरूमा धेरै शक्ति हुन्छ। प्रार्थना गरेपछि पवित्र आत्मासँग शक्तिद्वारा बोलिने शब्दहरू भविष्यवाणी पनि हुन सक्छन्। यस्ता शब्दहरूले धेरैको जीवनमा बदलाव वा परिवर्तन ल्याउनेछ। धेरै मानिसलाई काम गर्नमा उत्साहित बनाउनेछ। ठुलो झुन्डलाई लिएर परमेश्वरले कुनै काम गराउनु भएको छैन। परमेश्वरले चुन्नुभएको या छान्नुभएको सानो झुन्ड या मानिसलाई लिएर उहाँले ठुला कार्यहरू गर्नुभएको छ। यस कुराको इतिहास साक्षी छ। आज परमेश्वरले हामीहरूद्वारा यो कार्य गर्ने इच्छा राख्दै हुनुहुन्छ। त्यसैले आउनुहोस्, प्रार्थनाद्वारा हामीले पवित्र आत्माको शक्ति प्राप्त गरौँ। प्रार्थना, पवित्र वचनको अध्ययन, उपवास आदिले हामीहरूमा यस्तो शक्ति प्राप्त हुन सक्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।